हेलो साथीहरु, नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट 8000 मिटर भन्दा अग्ला नेपालमा रहेका हिमाल, त्यसपछि नेपाल बाहिर रहेका हिमाल र अहिले जुन नयाँ थप गरिएका 8000 भन्दा अग्ला जम्मा 14 वटा हिमालहरू याद राख्ने तरिका, साथै कञ्चनजङ्घा हिम श्रृङ्खलामा रहेका हिमालहरूको नामलाई याद राख्ने तरिका सूत्र सहित यस भिडियोबाट जानकारी गराउँदैछु। यदि तपाईले पनि यसबारे जानकारी छैन र जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुनका लागि म यो भिडियोबाट अनुरोध गर्दछु। सब्स्क्राइब गर्नका लागि यो भिडियोको मुनि सब्स्क्राइबको बटन रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि छेउमा एउटा बेल आइकन पनि देख्न सक्नुहुनेछ, त्यसलाई पनि क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि यो युट्युब च्यानल सब्स्क्राइब हुनेछ। तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू अपलोड गर्न साथ तपाईले ती भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र तपाईले पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु भयो भने अवश्य पनि आगामी दिनहरूमा यस्तै खालका जीके सम्बन्धी, सब्जेक्ट सम्बन्धी र आइक्यूहरू सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउनेछु यस युट्युब च्यानलमा। यति भन्दै आजको यो भिडियोलाई सुरु गर्छु। सर्वप्रथम 8000 भन्दा अग्ला हिमालहरू मध्ये जम्मा नेपालमा पर्ने 8वटा हिमालहरू क्रमश अग्लोदेखि होचोको जानकारी गराउँछु। सबैभन्दा अग्लो सगरमाथा 8848 मिटर रहेको छ, त्यसपछि कञ्चनजङ्घा 8555 मिटर, त्यसपछि लोहत्से रहेको छ 8516 मिटर, त्यसपछि मकालु रहेको छ 8463 मिटर, त्यसपछि चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, त्यसपछि मनास्लु रहेको छ 8156 मिटर रहेको छ, त्यसपछि अन्तिम अन्नपूर्ण हिमाल रहेको छ जसको उचाइ रहेको छ 8091 मिटर रहेको छ। यी 8वटा हिमालहरूको नाम क्रमश अग्लोदेखि होचो क्रममा रहेका हिमालहरूको नाम याद राख्नका लागि स क लो म चो धो म अ भनेर याद गर्न सकिन्छ। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, मबाट मकालु, चोबाट चोयु, धोबाट धौलागिरी, मबाट मनास्लु, अबाट अन्नपूर्ण। अब म 8000 मिटर भन्दा अग्ला नेपाल बाहिर रहेका क्रमश अग्लोबाट होचो क्रममा रहेका हिमालको बारे जानकारी गराउँछु। सबैभन्दा अग्लो नेपाल बाहिर रहेका हिमाल केटु रहेको छ 8611 मिटर, त्यसपछि नागा पर्वत रहेको छ 8126 मिटरको, त्यस्तै गरेर गसेरबुम प्रथम रहेको छ 8068 मिटर, त्यस्तै गरेर बोट पिक रहेको छ 8047 मिटर, गसेरबुम दोस्रो रहेको छ 8035 मिटर। यी पाँचवटा हिमालहरू सबै पाकिस्तानमा पर्दछ र अर्को एउटा हिमाल रहेको छ जुन चाहिँ चीनमा रहेको छ जसको नाम रहेछ सिसापाङमा र उचाइ रहेको छ 8027 मिटर। 8000 मिटर भन्दा अग्ला नेपाल बाहिर रहेका सबैभन्दा अग्लोदेखि होचो क्रममा रहेका हिमालहरूको नाम याद राख्नका लागि के नाग ब्रोक्सी भनेर याद गर्न सकिन्छ। केबाट केटु, नाबाट नागा पर्वत, गबाट गसेरबुम प्रथम, बोबाट बोट पिक, अर्को गबाट गसेरबुम दोस्रो र सीबाट सिसापाङमा। यसरी 8000 मिटर भन्दा अग्ला विश्वमा रहेका 14वटा हिमालहरू सबै क्रमश अग्लोदेखि होचो क्रममा याद गर्नको लागि तपाईले स क लो म चो धो म अ के नाग ब्रोक्सी भनेर याद गर्न सक्नुहुन्छ। तर साथीहरू, नेपालमा 8वटा मात्र 8000 मिटर भन्दा अग्ला हिमालहरू रहेको भनी प्रचार प्रसार हुँदै आए तापनि पर्यटन विभागले थप 6वटालाई सूचीकृत गरी नेपालमा जम्मा 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल पुर्याएको छ। ती थप गरेका हिमालहरू रहेका छन् यालुङकाङ 8505 मिटर, कञ्चनजङ्घा साउथ 8476 मिटर, कञ्चनजङ्घा सेन्ट्रल 8473 मिटर, Lhotse middle 8410 मिटर, यालुङकाङ वेस्ट 8077 मिटर, Lhotse सार 8404 मिटर। थप गरिएको 6वटा हिमालहरूसँगै नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरू क्रमश अग्लोदेखि होचो क्रममा राख्ने हो भने अब सगरमाथा, त्यसपछि Kanchenjunga, Lhotse, Yalungkang, Kanchenjunga south, Kanchenjunga central, Makalu, Lhotse middle, Lhotse Sar, Cho Oyu, Dhaulagiri प्रथम, मनास्लु अन्नपूर्ण र यालुङकाङ वेस्टको क्रममा रहन्छ। यी 8000 मिटर भन्दा अग्ला नेपालमा रहेका 14वटा हिमालहरूको नाम क्रमश अग्लोबाट होचो क्रममा रहेका हिमालहरू याद राख्नको लागि तपाईले स क लो या कम लोमी लो चो छ धोम अया भनेर याद गर्न सक्नुहुन्छ। स क लो या कम लोमी लो चो छ धोम अया भनेर याद गर्न सकिन्छ। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोहत्से, याबाट यालुङकाङ, कबाट कञ्चनजङ्घा साउथ, अर्को कबाट कञ्चनजङ्घा सेन्ट्रल, त्यसपछि मबाट मकालु, अर्को लोमीबाट लोत्से मिडिल, अर्को लोबाट लोत्सेसार, चोबाट चोयु, धौबाट धौलागिरी प्रथम, मबाट मनास्लु, अबाट अन्नपूर्ण प्रथम, त्यसपछि याबाट यालुङकाङ बेस्ट। यसरी तपाईले 14वटा हिमालहरूको नाम क्रमश अग्लोबाट होचो क्रममा याद गर्न सक्नुहुन्छ। तर पर्यटन विभागले थप गरेको 6वटा हिमालहरू विश्व मान्यता पाइ नसकेको हुनाले नेपालमा जम्मा 8000 मिटर भन्दा अग्लो हिमालहरू जम्मा 8वटा मात्र हामीले अहिलेको अवस्था मान्नुपर्ने हुन्छ। भोलि गएर विश्व मान्यता पाइसकेपछि चाहिँ नेपालमा 8000 मिटर भन्दा अग्ला हिमालहरू 14वटा मान्न सकिन्छ। त्यस्तै गरेर कञ्चनजङ्घा हिम श्रृङ्खलामा रहेका हिमालहरूको नामलाई याद राख्ने तरिकाबारे जानकारी गराउँछु। योभन्दा अगाडि हिमालहरूको बारे जानकारी गराउँछु। नेपाल पिक रहेको छ 6900 मिटर, त्यसै गरी कञ्चनजङ्घा रहेको छ 8586 मिटर, त्यस्तै गरेर अर्को रहेको छ दोमाखान 7262 मिटर, अर्को रहेको छ किराँतचुली 7365 मिटर, अर्को रहेको छ तलुङ 6349 मिटर र सारफुङ प्रथम 7070 मिटर रहेको छ। यी छवटा हिमालहरूको नाम याद राख्नको लागि नेपालका दो केटा साना छन् भनेर याद गर्न सक्नुहुन्छ। कञ्चनजङ्घा हिम श्रृङ्खलामा रहेका हिमालहरू नेपालबाट नेपाल पिक, काबाट कञ्चनजङ्घा, त्यस्तै गरेर दोबाट दोमाखान, केबाट किराँतचुली, ताबाट तालुङ, साबाट सारफुङ प्रथम। हस् त आजको यो भिडियो यति नै। यो भिडियो तपाईलाई कस्तो लागेको छ? यदि यो भिडियो तपाईलाई एकदमै राम्रो लागेको छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र साथीहरूमा यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि सहयोग गरिदिनु होला। आउने 2-4 महिना अवधिको भित्रमा यस युट्युब च्यानलमा जम्मा 10,000 सब्सक्राइबर्स पुर्याउने मेरो लक्ष्य रहेको छ। यस मेरो लक्ष्यलाई पुरा गराइदिनको लागि पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने र भिडियोहरू मनपर्छ र आगामी दिनमा यस्तै खालका नयाँ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जब 10,000 सब्सक्राइबर पुग्छ म त्यसपछि अझ धेरै यस्ता खालका भिडियोहरू यस युट्युब च्यानलमा नियमित लिएर आउने बाचाको साथ अहिलेलाई यस भिडियोबाट छुटिन्छु। हस्त नमस्कार, सेवारो।